एउटा प्रधानमन्त्री जान्छ इन्डियातिर, मुर्रा लिएर आउँछ भैँसी, अनि अर्को प्रधानमन्त्री जान्छ चाइनातिर, त्यही भैँसीको मासु बेचेर आउँछ। हेर्नुहोस् त, देशको विकास गर्ने लक्ष्य प्रधानमन्त्रीहरूको योजना कस्तो खालको हेर्नु त। एउटा लिएर आउँछ भैँसी इन्डियाबाट, अर्को प्रधानमन्त्री बेच्न जान्छ त्यही भैँसीको मासु चाइनातिर। ओहो, त्यही त, अचम्म मान्नु किन, नेपालमा चलेका यस्तै हुन् बात। हेर्नुहोस् त, भूकम्पले पनि नढल्ने एमाले र काङ्ग्रेसको सरकार, त्यसमा पनि गगन छन् दाहिने हात, एमसिसीका मुख्य नाइके। अनि के अरे अख्तियारको गाडीमा दुई बोरा गाँजा भेटियो अरे, गाँजासहित पक्राउ पर्यो अरे अख्तियारको गाडी। अरे अनि यो एमाले र काङ्ग्रेसको सरकार छ, अनि अख्तियारको गाडीमा गाँजा नभेटेर के गुन्द्रुक भेटिन्छ? अचम्म लाग्छ कि यस्तो न्युजहरू चाहिँ कहाँबाट आउँछ कि? अख्तियारको गाडीमा गाँजा भेट्यो दुई बोरा, गुन्द्रुक भेटिनु पर्थ्यो। अब कुरा रविका पनि गरौँ। दोषी भए जान्छन् जेल, निर्दोष भए छुट्छन्। जनताले विश्वास गरेका छन्, निर्दोष भए छुट्छन्। अनि भुटानी काङ्ग्रेस र भाटभटेनी बन्दुबाको चाहिँ जति पनि भ्रष्टाचारी छन् त्यहाँ ठुल्ठुला काण्डा घोटालामा एक एकलाई भ्रष्टाचारीहरूलाई छानी छानी भुट्छन्। यो कुरा त हुनेवालै छ, आज नहोला भोलि नहोला, तर हुन्छ। रवि दाई छोड्छन्, भ्रष्टाचारीलाई भुट्छन्, पालो आउँछ होइन। यो त जनताले विश्वास गरेका छन्, आशा गरेका छन्। ठुल्ठुला भ्रष्टाचार काण्डमा मुछिएकाहरूलाई एक एक गरेर ठाउँमा पुर्याउँछन्। अरू केही पनि होइन, डर एमाले काङ्ग्रेसलाई त्यसैको मात्रै छ। सक्ने पऱ्यो, सक्ने पऱ्यो, अब चाहिँ नछाड्ने पऱ्यो। अनि जनताहरू पनि धेरै शिक्षित भइसकेका छन्। अब चाहिँ मासु भातमा बिकेर हिँड्दैनन्। गल्ती के हो, गलत के हो, देशमा के भइरहेको छ, के हुनुपर्थ्यो, कतिसम्म भइरहेछ, कति हुनुपर्थ्यो भन्ने कुरामा युवाहरू जनताहरू निकै सचेत भइसकेका छन्। आँखा निकै धेरैका आँखा उग्रिसकेका छन्। यिनीहरूले 30औँ वर्षदेखि यसरी देशको विकास गरिरहेका छन्। भएका कल कारखाना उद्योग सबै बन्द गरिसके होइन, सबै बन्द गरिसके। अनि लामा हात तेर्स्याएर हात तेर्स्याएर चाहिँ भिख माग्न अर्काको देशमा जान्छन्। आफ्नो देशमा चाहिँ यस्तो गरिबी उस्तो गरिबी यस्तो उस्तो भनेर चाहिँ अर्काको देशसँग गएर ऋण लिएर आउँछन्, ऋण लिएर आउँछन्। अनि त्यो ऋण पनि आधी खान्छन्, आधी मात्रै, त्यो ऋणले पनि आधी मात्रै काम हुन्छ। यसरी हुँदैछ देशको विकास 30औँ वर्षदेखि होइन। यो जनताले नबुझेको हो र? एउटा प्रधानमन्त्री जान्छ इन्डियातिर, मुर्रा लिएर आउँछ भैँसी, अनि अर्को प्रधानमन्त्री जान्छ चाइनातिर, त्यही भैँसीको मासु बेचेर आउँछ। हेर्नुहोस् त, देशको विकास गर्ने लक्ष्य प्रधानमन्त्रीहरूको योजना कस्तो खालको हेर्नु त। एउटा लिएर आउँछ भैँसी इन्डियाबाट, अर्को प्रधानमन्त्री बेच्न जान्छ त्यही भैँसीको मासु चाइनातिर। ओहो, देशको विकास यसरी नै 30औँ वर्षदेखिको यसरी नै देशको विकास भइरहेकै छ।